ओके, मोडल बेस्डबाट सुरु गर्दाखेरि चाहिँ हाम्रो मेन फर्मुला भनेको मोडल बेस्डको चाहिँ हामीलाई पढाउँदाखेरि चाहिँ यसरी पढाएको थियो कि बी सी इस्ट। अब बीबाट चाहिँ हामीले निकाल्नु पऱ्यो भने बी इस्ट सीको हामीले चाहिँ ट्रान्जिसन प्रोभाबिलिटी निकाल्नु पऱ्यो भने बी इस्ट सी वानमा गइरह, बी इस्ट सी वानमा गइरह, अरू छ बी इस्ट सी छैन नि, त्यही भएर दुईचोटिमा दुईचोटि नै गइरह नि त सीमा बी इस्ट, त्यही भएर 100% भइहाल्यो। अनि 1 भइहाल्यो, त्यही भएर यसको बी इस्ट सी 1 भइहाल्यो। अब सी इस्ट डीको हेर्नु पऱ्यो भने चाहिँ C east D -1, C east D -1, C east A चाहिँ यहाँ एउटा चाहिँ मिलेन नि, त्यही भएर 0.75 हुन्छ है। त्यसै गरी यो चाहिँ अब कतिवटा एपिसोडमा कतिवटामा चाहिँ यो मिलिरह भनेर चाहिँ प्रोभाबिलिटी निकाल्ने हो। यो चाहिँ हाम्रो ट्रान्जिसन प्रोभाबिलिटी भयो। अनि यसको फर्मुला भनेको चाहिँ transition count of S A S one, अब कतिचोटि चाहिँ यसमा गइरहेछ अनि टोटल कतिवटा छ, त्यति भयो भने हाम्रो प्रोभाबिलिटी आयो है। अनि यो फर्मुला हामीलाई दिएको भए पनि त्यही गरेर अब टोटल कतिचोटि गयो, S1 A1 S2मा 7चोटि गयो, S1 A1 same action छ तर 3चोटि गयो, टोटल भने 10 भयो, 10 7/10 भयो, त्यही भएर 7/10 अनि 3/10, त्यसै गरी यो भइहाल्यो है। अनि त्यसपछि चाहिँ अब यो एपिसोड 4मा अब अर्को भनेको रिवार्ड। रिवार्डमा चाहिँ हामीले के गर्छ भन्दाखेरि यहाँ माथिदेखि नै यसमा चाहिँ ल्याम्डा स्याम्डा हुँदैन, यसमा ल्याम्डा हुँदैन है, यसमा मिस्टेकली लेखेको छ, डाइरेक्ट उसमा मात्रै हुन्छ, ल्याम्डा यसमा हुँदैन, नो ल्याम्डा, यसमा जस्ट डाइरेक्ट काउन्ट मात्र हो। अनि यसको चाहिँ यसले चाहिँ हामीले रिवार्डलाई चाहिँ एभरेज गर्छौँ। अब यो बिएससीको 8 छ, यसको पनि 8 छ, अनि 8 + 8 डिभाइड बाई 2 गर्छौँ। अनि त्यही भएर यसको ट्रान्जिसन रिवार्ड भनेको डी एक्जिट एस रिवार्ड भनेको 8 आउनुपर्ने हो, के हो यो? ओके, मैले चाहिँ यो प्रुफ भेटाएँ होइन, यहाँ चाहिँ टेक एभरेज भने So यहाँ पनि फर्मुला चाहिँ दिएको रहेछ है, जुन चाहिँ यो फर्मुलासँग इक्वलै हो।
What was the other one? It is. You want to expect.
ओके, यसलाई यति नै भयो है, यसलाई अरू चाहिँदैन होला खासै केही पनि। अनि अब चाहिँ जाऊँ हामी डाइरेक्ट इभ्यालुएसनमा जाऊँ। डाइरेक्ट इभ्यालुएसनमा चाहिँ के गर्ने भन्दाखेरि यो एपिसोडहरू त्यहाँ हुन्छ। अनि यसमा अब जस्तै मलाई ई नर्थ सी जान्छ नि, यो सबै जोड्ने 8 आउँछ। अनि यो अब ई नर्थ सी छैन, अब यो जोड्दाखेरि कति आयो, -10 छ नि त, त्यही भएर -12 आयो। अनि यो सबैको एभरेज लिने, एभरेज लिएर अनि त्यसपछि यहाँ एभरेज लिएको चाहिँ 9 + 9 + -11 4 is to यो गरेर एभरेज लिने, अनि यो भ्यालु। अब यो जस्तै कि अब मेरो बीदेखि निकाल्नु छ भने चाहिँ, अब मेरो भिभी निकाल्नु छ भने चाहिँ के हुन्छ भन्दाखेरि यो जोड्ने, त्यसपछि यो जोड्दाखेरि चाहिँ इन्टु ल्याम्डा हुन्छ, त्यसपछि यो जोड्दाखेरि चाहिँ इन्टु ल्याम्डाको स्क्वायर हुन्छ है। यो डाइरेक्ट इभ्यालुएसनमा ल्याम्डाको स्क्वायर, यहाँ पनि त्यस्तै हुन्छ। अनि यसको एभरेज लिने, यसको एभरेज सबैको एभरेज गरेर डिभाइड बाई 2 गर्ने होइन। अनि त्यसपछि यो यही हो क्या मेन भनेको, यो यसको एभरेज लिने। अनि यहाँ चाहिँ तेरो के हुन्छ भन्दाखेरि ल्याम्डा स्क्वायर हुन्छ क्या, इन्टु रिवार्ड हुन्छ क्या। यो अब त्यो स्टेट पर्टिकुलर स्टेटको त्यो रिटर्निङ स्टेटको के त्यो रिवार्ड हुन्छ। मेनली फर्मुला चाहिँ यही नै हो। यहाँ छ मेन, जस्तै for example VS2 R2 gamma VS4 छ नि, एस टूबाट पर्टिकुलर एस फोरमा जाँदाखेरि एस फोर भी एस टूबाट एस फोरमा जाँदा रिवार्ड 2 भयो भनेपछि अनि यो गामा एस फोर भयो होइन। अनि फर्मुला के हुन्छ भन्दाखेरि R2 plus अब गामा अनि R2 gamma R3, R3 भनेको एस फोरदेखि कताबाट जाँदाखेरि रिवार्ड हो कि त्यो। अनि त्यसपछि R4 भनेको अर्को स्टेट पछाडि रिटर्निङवाला के, फर्किने भन्दा नि गोल नजिक जानेवालाको, जति नजिकको जाँदै गयो त्यो अगाडिदेखि डिस्काउन्टवाला स्क्वायर गर्दै जानेवाला हो। यो फर्मुला युज गर्ने अनि आइहाल्छ। अनि त्यो सबैको एभरेज लिने हो, सबैको एभरेज लिने। एउटा मात्र एपिसोड छ भने त लिनु परेन। हाम्रो एसाइनमेन्टमा चाहिँ जम्मा एउटा मात्र एपिसोड दिएको छ, यहाँ चाहिँ एउटा मात्र एपिसोड दिएको छ, त्यही भएर हामीले R1 plus lambda हो यो ल्याम्डा, अनि यो रिटर्नवाला गर्छौँ कि R1 plus S2 छ, एस टूको जम्मा एउटा एपिसोड छ, त्यही भएर ल्याम्डा GS2 मात्र हुन्छ, धेरै हुँदैन। अनि त्यही नै हो एपिसोड, यसलाई नै लेख्यो भने ठ्याक्कै थाहा भइहाल्छ कि एस वानबाट। अब एस वानबाट एस टू जानु पऱ्यो भने चाहिँ यो ल्याम्डा हुँदैन, यो जस्ट ल्याम्डाले मल्टिप्लाई गर्ने, एस वानको भ्यालु आइहाल्छ।
त्यही नै गरेछ यहाँ है। त्यो हेऱ्यो भने बुझिहाल्छ, ल्याम्डा इन्टु S1 गरे। अब धेरैवटा भयो, चार पाँचवटा एपिसोड भयो भने चाहिँ सबैको गरेर अनि एभरेज लिने हो है। यहाँ पनि लेखेर रहेछु मैले, अब त्यही हो एभरेज लिने, यहाँ त्यही कुरा नै लेखेको छ। अब यो टेम्पोरल डिफरेन्सको चाहिँ यो 10 मिनटको यो भिडियो हेऱ्यो भने भइ नै हाल्छ। अनि एउटा फर्मुला मात्र भए पुग्छ कि सबै कम्बाइन्ड हो। यो स्याम्पल यिनीहरू यो र यो सेम हो। यो स्याम्पल भनेको चाहिँ यहीँ रिप्लेस गर्ने हो, बट हामीले जस्ट के गर्ने, भिएस भनेको VS plus learning rate अनि रिवार्ड भयो, त्यो पर्टिकुलर स्टेटमा जाँदाको रिवार्ड, यो एस ड्यासमा जाँदाको रिवार्ड भयो, अनि gamma into S dash minus VS भनेको यो दुइटा भनेको चाहिँ के हो, यो दुइटा भनेको चाहिँ हाम्रो के भयो, यो दुइटा भनेको चाहिँ माइनसको किन गरेन, डिफ्रेन्स निकालेको के, रिवार्ड प्लस यो भनेको Bellman equation, Bellman equation minus expected गरेर इरर निकालेको के, टेम्पोरल डिफरेन्स इररलाई ल्याम्डाले मल्टिप्लाई गरेर लर्निङ रेटले मल्टिप्लाई भिएसमा जोड्दै हो कि, त्यो वालाले ऊ छ। अनि यही एउटा फर्मुलाले भइ नै हाल्छ। यो एक्सपेन्सिभ भनेर चाहिँ बुझिनँ मैले। सो यसमा चाहिँ सबै स्टेटको हेर्नु पर्दैन, सो एक एक हेर्ने हो कि। अब मैले एस वानमा V S1 A1 S2 छ नि त, अब त्यही भएर न्यू S1 यहाँको निकाल्छु, S1 गरेर ओल्ड S1 अनि यही फर्मुला लाएर अनि यहाँ टक्क निकाल्ने, त्यो अघि दिएको मैले कपमा दिएको फर्मुला निकाल्ने, अनि त्यही नै हो, सजिलै छ। अब यसको लागि यो भयो होइन, अनि यसको लागि फेरि यो ट्रान्जिसन 2 भनेर छ, अनि ट्रान्जिसन 3 भनेर यहाँ छ, ट्रान्जिसन 4 हो क्या यो चाहिँ भन्नुपर्दाखेरि एउटै एपिसोड हो नि त यो। अनि बट यहाँ S1 S1 दुईचोटि छ नि त, S1 A1मा ऊ लिँदाखेरि observe transition perform temporal difference update for V1 S1 and S2, S1 S1 छ, S2 S2 छ नि त, दुईचोटि छ, त्यही भएर चाहिँ हामीले यसको प्रिभियस भ्यालु राख्नुपर्छ, 1 छ नि, अब यसको 1 चाहिँ यहाँ राख्नु पऱ्यो कि हामीले भी ओल्ड S1मा राख्नु पऱ्यो 1, अनि यसको S2 S2 छ, त्यही भएर S2को भ्यालु चाहिँ यहाँ राख्नु पऱ्यो, त्यो पुरानो भ्यालु पनि ट्र्याकमा राख्नुपर्छ है। त्यही नै हो, त्यही एउटा युट्युब भिडियो हेर्ने अनि यो हेऱ्यो भने बुझिन्छ, अरू त खासै केही पनि छैन। त्यो फर इच एपिसोड एउटा एउटा फर्मुला लाउँदै गर्ने हो, अनि फेरि सेम पहिलाको भ्यालु छ भने ट्र्याकमा राख्ने, सुरुमा चाहिँ इनिसियल सबै जिरो हुन्छ स्टेटको भ्यालुहरू, त्यही नै त हो नि, अरू त केही पनि छैन।